दर्शकवृन्द, स्थानीय क्षेत्रमा जन्मिएर हुर्किएर राष्ट्रका लागि योगदान गर्ने विभिन्न व्यक्तित्वहरूलाई सम्मान गर्यो भने उहाँहरूलाई उत्प्रेरणा मिल्छ र समाज परिवर्तनका लागि एउटा बेग्लै खालको ढोका खोल्न सक्छ भन्ने मान्यता रहँदै आएको छ। ज्येष्ठ नागरिक हुन् वा अन्य क्षेत्रमा काम गर्ने नागरिकहरूलाई स्थानीय सरकारले बेला बेलामा सम्मान पनि गर्दै आइरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले 27 भित्र जन्मेर विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका व्यक्तित्वहरूलाई सम्मान गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले वडामा जन्मिएर विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्‍याउनु भएका 32 जना वडावासीहरूलाई सम्मान गरेको छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलको प्रमुख आतिथ्यतामा शिक्षा, स्वास्थ्य, खेलकुद, कला, सामाजिक लगायत विविध क्षेत्रमा योगदान दिने व्यक्तिहरूलाई सम्मान गरिएको हो। वडाको विकासमा अग्रजहरूले पुर्‍याएको योगदानको कदर गर्दै नयाँ पुस्तालाई समाजसेवामा लाग्न प्रेरित गर्ने उद्देश्यले वडा कार्यालयले विक्रम सम्वत 2079 सालदेखि नै सम्मान अभियान सुरु गर्दै आइरहेको छ। सम्मान कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले समाजमा महत्त्वपूर्ण योगदान पुर्‍याउने व्यक्तित्वहरूलाई गरिएको सम्मानले वडा स्तरबाटै यस्ता प्रभावकारी काम भएकाले आगामी दिनमा सबैले यस्ता कामलाई निरन्तरता दिनुपर्ने उहाँ बताउनुहुन्छ।
27 नम्बर वडा युपति थीथी विशेषता मध्ये छगू मेगु विशेषता धाउ चाहिँ थ्व थासय् युपति व्यक्तित्व छौ जक क्षेत्रय् मखु, थीथी क्षेत्रले योगदान बियादीपिं व्यक्तित्वपिं दु धकाः थौंया ज्याझ्वलं नं क्यन। राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, खेलकुद, शिक्षा, प्रशासन, दक्व दक्व क्षेत्रले चाहिँ थःगु सहभागिता, कलाकारिताया विषयलय् नं उतिकं न्ह्याःवःपिं, अले छिकपिं सकस्यां बियादीगु पति योगदानत यक्व यक्व सुभाय्, अले कदर यानाच्वना। अले छम्ह व्यक्तिं याइपति योगदान चाहिँ व व्यक्ति विशेष जक जुइ मखु, परिवारया नं उलि योगदान दइ धकाः थौं गुलि योगदान बियादीपिं थौं थन मदीसां वय्कःपिनिगु छेँजःयात नं झीसं सम्मान याये खन, व नं तसकं हे लय्ताःगु खँ खः। थुलि धासें हाकनं छकः यक्व यक्व सुभाय् दु, छिकपिं सकसित यक्व यक्व भिन्तुना नं दु।
वडामा जन्मिएका योगदानशील व्यक्तिहरूको काम राष्ट्रले अझैसम्म उचित रूपमा सम्मान गर्न सकेको छैन। पहिलो गीत रेकर्ड गर्ने, यातायात सुरु गर्ने र राष्ट्रका लागि सेवा गर्ने अग्रजहरूको योगदानलाई बाहिर ल्याउन र भोलिका पुस्तालाई उहाँहरूको योगदानबारे जानकारी गराउन सम्मान कार्यक्रम गरेको वडा नम्बर 27 का वडा अध्यक्ष योगेश कुमार खड्कीको भनाइ छ।
वास्तवमा कैयौँ व्यक्तिहरू यहाँ जन्मिनुभयो, जसलाई राष्ट्रले पनि सम्मान गर्नुपर्ने व्यक्तित्वहरू छ। जस्तै कि हामीले सुरुवात गरे, तपाईँको नेपालको पहिलो गीत रेकर्ड गर्ने सेतुराम श्रेष्ठ पनि हाम्रो मरणोपरान्त सम्मान गरिसकेका छौँ भने, त्यसै गरी इन्डियाका वरिष्ठ सङ्गीतकार आर.डी. बर्मनसँग नेपाली सङ्गीतका मदन परियारदेखि लिएर हामीले राष्ट्रमा सेवा गर्ने राष्ट्र सेवकहरूलाई जो सम्मानै गर्नुपर्ने, जस्तै कि यस्तो व्यक्ति पनि आज सम्मान गऱ्यौँ कि हामीले, जसले नेपालमा पहिलो ट्रान्सपोर्ट कम्पनी र यस यातायात, जसले चाहिँ यातायातको सुरुवात नेपालमा गरे, उहाँहरूको हुलाक टिकट पनि यसरी प्रकाशित भएको छ, होइन? उहाँहरूले चाहिँ नि हाम्रो जमलदेखि मङ्गल बजारसम्म यसरी यो बस सेवा सञ्चालन पनि उहाँहरूले गरे हो। तर यस्तो कुरा राष्ट्रले देखेन, महानगरले पनि देखेन, सम्मान गरिएन। त्यसकारण हामीले त्यो उहाँहरूप्रति पनि सचेत गराउँदै उहाँ जस्तो व्यक्तिलाई सम्मान गर्नुपर्छ भन्ने र भोलिको पिँढीलाई पनि यो थाहा होस् कि कसले हिजो के गरे भन्ने कुरा। त्यसै कारण यो सम्मान कार्यक्रमलाई हामीले गरे हो।
वडा स्तरबाटै दिवंगत व्यक्तित्वहरूको सम्मान गर्ने कार्यको थालनी भएकाले आफन्तजनहरूले खुसी व्यक्त गर्नुभएको छ। उहाँहरूले समाजको हितका लागि आफ्ना पुर्खाहरूले पुर्‍याउनु भएको योगदानको कदर भएको हुँदा गर्व लागेको बताउनुहुन्छ।
मेल जिके दुगुलिं खः व बरु मेपिन्त हे इनाबी धकाः लखे। छन्हु लखे वं व नस्वाः दक्वं प्यू वन हं। छेँखापतिं नस्वाः यः ला धकाः धाःबलय् दक्वस्यां नस्वाः यः यः धकाः काल हं। अले नस्वाः दक्व इलि सिधय्काः व थःगु छेँय् ल्याः वंबलय् ला व थः हे गजब चाल हं।
विशेष गरी घर चलाउने क्रममा सुरक्षा सम्बन्धी ज्ञान दिने।
सम्मानित हुनेहरूमा 19 जनामा शिक्षा, स्वास्थ्य, खेलकुद, गायन र सामाजिक विकासका क्षेत्रमा सक्रिय व्यक्तित्वहरू, 5 जना सामाजिक अभियन्ता र 8 जना पूर्व वडा अध्यक्षहरूलाई मरणोपरान्त सम्मान प्रदान गरिएको छ। मरणोपरान्त सम्मानित हुनेहरूमा पहिलो निर्वाचित अध्यक्ष साधना प्रधान र इतिहासकार भुवनलाल प्रधान लगायतका व्यक्तित्वहरू हुनुहुन्छ। सम्मान अभियान अन्तर्गत हालसम्म कुल 81 जना वडावासीहरूलाई सम्मान गरिसकिएको छ। सम्मानित हुने व्यक्तित्वहरूलाई वडा कार्यालयले उहाँहरूको विशिष्ट योगदानको उच्च कदर गर्दै प्रशंसा पत्र र सम्मान पत्र प्रदान गरिएको छ। यस्ता सम्मान कार्यक्रमले वडाभित्रका प्रभावशाली व्यक्तित्वहरूलाई प्रोत्साहन मिल्नुका साथै स्थानीय स्तरमा सामाजिक उत्तरदायित्वको भावना थप बलियो बनाउने र अग्रजहरूको अनुभव र सङ्घर्षलाई सम्मान गर्दा समाजमा आपसी सद्भाव बढ्ने विश्वास लिइएको छ।